मकैको पिठो, स्पेसल सब्जी, सिस्नो मास्क। खाना रेडी भयो साथीहरू। यस्तो मोल्नु पर्दो रहेछ, यति धेरै गाह्रो हुँदो रहेछ, अनि त्यही भएर तिमीहरू पातलो हुँदो रहेछ। सो साथीहरू, यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ कि।
त्यही भएर दुब्लाउने रहेछ यिनीहरू। हामी ढेँडो खाँदैनौँ कहिले पनि, त्यही भएर मोटो।
के अरे, दाल बनिन्छ।
फेस देखेको।
पसिनै पसिना।
मान्छे यहाँ सिस्नो पकाउने मान्छे हेर्नु यहाँ यति हैरान हुँदो रहेछ। म त काठमाडौँ आएर पहिलोचोटि हो सिस्नो पकाएको।
दुख्छ क्या यस्तो यस्तोहरू, कस्तो दुख्छ। जाऊ परे जाऊ नानी, फेरि मम्मीलाई भने छिटो छिटो। यस्तो तातो छ नि, त्यही भएर मैले भुइँतिर लडाइदिएको होला। हामी तिन भाइको टिफिन चाहिँ रेडी भयो साथीहरू, मिवाको, सामुको। गुड मर्निङ साथीहरू, अहिले चाहिँ म बाबुहरूलाई लिएर माथि दिदीहरूकोमा जाँदैछु। उनीहरू अलवेज स्कुल जाने बेलामा ठुलो मम्मीहरूलाई दर्शन गर्नुपर्छ। सो त्यो भएको कारणले उनीहरू यहाँ माथि आइरहेको छ, अनि म पनि। गर न, वर्ल्ड वार होला फेरि यहाँ। ल ल ल। अनि यस, यहाँ चाहिँ अब वर्ल्ड कप चलिरहेको छ। उनीहरू पनि एकदमै इन्सपायर भइरहेको छ फुटबल खेल्नको लागि। बेबी, हातमा होइन, हातमा होइन, हातमा होइन। नो नो नो, ल ल, खेली खेली खेली। ल, हातले होइन, हातले होइन, हातले। No no no, don't touch. Okay okay okay. ल खेली खेली खेली, दुईजना खेली। ल मिली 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 मिली। आमा आमा हो, आमा हो, कस्तो गरेको सामुले। खै त, खै त, खै त। यस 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 यस। ल ल ल, मिया पनि है, मिया पनि। ल ल ल, मिली मिली खेली, मिली मिली। Don't fight है। ल ल, मियाको टर्न। ए ए ए ए, ओ नो। ल ल ल ल ल, छिटो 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 छिटो। हातले हुन्न, हातले हुन्न। Yes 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 yes. Goal goal भन, गोल भन, गोल भन न। यस। ओ नो, गोल। यस, गोल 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 भनिदेऊ। हातले हुन्न नि त नि, हातले हुन्न नि, हातले हुन्न। ओ नो। बाबाहरू स्कुल गइसकेको छ। अनि म चाहिँ यहाँ माथि किन आइरहेको थिएँ भन्दाखेरि कपडाहरू सुकाउनको लागि आइरहेको थिएँ। अनि हिजो यति धेरै थकाइ लागेको, यति धेरै थकाइ लागेको, अब त्यो सबै के भन्छ, सबैजना भेला भएको थियौँ अनि धेरैजना थियौँ। सो त्यो भएको कारणले सबैतिर फोहोरहरू भएको थियो। अनि सो त्यो क्लिनिङ प्लस अनि बेड कभरहरू सबै सबै निकालेको थियो। सो त्यही भएर यति धेरै अहिले पनि कामहरू कम्प्लिट गरेर म चाहिँ यहाँ आइरहेको छु। अनि यति धेरै टायर्ड फिल भइरहेको छ, लिटरली यति धेरै टायर्ड फिल भइरहेको छ। बिहान उठ्दाखेरि मेरो खुट्टा हिँड्नै नहुने भइरहेको थियो। I don't know किन हो पनि। त्यति साह्रो काम पनि थिएन, सबैजनाले हेल्प गरिराख्नु भएको थियो, सबैजना सँगै थियौँ र पनि त्यो फिल गरिरहेको क्या। अनि दिदी पनि आज के भएछ मलाई एकदमै जिउ दुखिरहेछ, सबैतिर दुखिरहेछ भन्दै हुन्थ्यो। मेरो पनि बेडबाट निस्किन्छु त यस्तो खुट्टा त करक करक यस्तो हिँड्नै नसक्ने गरेको दुखिरहेको थियो। अनि बट अब त्यो उठ्न साथै त्यस्तो भइरहेको थियो र पनि यस्तो टायर्ड फिल भइरहेको छ। अनि बच्चाहरू चाहिँ अघि उफ्रिरहेको थियो कि, बट अनि मैले त्यो फिल गरिरहेको थिएँ होइन, हिजो हामीले यस्तो टायर्ड फिल गरिरहेको छौँ, उनीहरूलाई भएको छ कि नै। अनि अहिले स्कुल गइरहेको छ नि त, अनि उनीहरूलाई स्कुलमा नि गाह्रो भइरहेको होला, गाह्रो भइरहेको होला भन्ने फिल भइरहेको छ कि। लिटरली मैले त्यति धेरै फिल गरिरहेको छु कि गाह्रो भएको। अनि निन्द्रा पनि लागिरहेको छ, उनीहरूलाई निन्द्रा पुगेको छैन कि जस्तो पनि फिल भइरहेको छ। एकदमै के भन्ने, हिजो धेरै खुसी भएर हो कि धेरै त्यो फिल चाहिँ भएको थिएन, काम गरे जस्तो फिल पनि भएको थिएन, टायर्ड भएको जस्तो फिल पनि भएको थिएन। बट बिहान उठ्दाखेरि यस्तो टायर्ड फिल गरिरहेको छु। अहिले पनि मैले एकदमै टायर्ड फिल गरिरहेको छु, बट कामहरू त्यो कम्प्लिट गर्नु परिहाल्यो। सो सबै कामहरू अहिले चाहिँ घरको कामहरू चाहिँ कम्प्लिट गरिरहेको छु। अनि सो म चाहिँ अब तल गएर फटाफट खाना खान्छु। आज चाहिँ हाम्रो घरमा के पाकेको छ भन्दा सिस्नो अनि ढिँडो। ढिँडो चाहिँ के को, मकैको पिठो प्लस मकै रेलेर बनाउनु भएको छ दिदीले। अनि यो चाहिँ घरबाट उताबाट खोटाङबाट आएको सिस्नो। सो त्यो भएको कारणले लोकल चिज एकदमै बेस्ट हुन्छ हेल्थको लागि। सो आज त्यस्तो पाकिरहेको छ हाम्रो घरमा। मेबी बेलुका पनि हाम्रो सेम नै पाक्नेछ। अनि एकदमै टायर्ड टायर्ड टायर्डै फिल भइरहेको छ कि लिटरली एक्सप्रेसै गर्न नसक्ने कि, निन्द्रा लागेको जस्तो हो कि थकाइ लागेको जस्तो हो कि जिउ पुरै दुखिरहेको छ, क्र्याक भयो जस्तो कि। अनि हेरौँ, बाबुहरूलाई पनि।
बट उनीहरू त बिहान उठेर एकदमै चञ्चल चञ्चल गरिरहेको थियो। बट अब केटाकेटीको एनर्जी भनेको नेक्स्ट लेभलकै हुन्छ डेफिनेटली। त्यो चिजहरू हामीले पनि भोगेर आएको, अनि हामीले चाहिँ फिल गर्छौँ कि हामीलाई गाह्रो भइरहेछ, डेफिनेटली उनीहरूलाई पनि गाह्रो भइरहेको छ कि जस्तो फिल चाहिँ लागेको छ। बट let's चाहिँ उनीहरू दिनभरि स्कुलमा के के गर्छ भनेर एकदम चिन्ता लागिरहेको छ कि बिचराहरू भनेर। थकै चाहिँ हामीले फर्स्ट टाइम घरमा प्रोग्राम हुँदाखेरि यस्तो धेरै टायर्ड फिल गरेको चाहिँ फर्स्ट टाइम है साथी।
2,000 years later.
So साथीहरू, आज हाम्रो के बनिँदैछ भन्नुहुन्छ भने आज हाम्रो डिनरमा चाहिँ यो के अरे पिठो भात छ, मकैको पिठो लाउन लाग्नु भएको छ। अनि यो चाहिँ मकैको च्याख्ला पाक्दैछ, त्यसमा के छ भने स्पेसल सब्जी के अरे यो सिस्नो। अनि यो सिस्नो चाहिँ बिहान पनि हामीले खाएको थियौँ है, सिस्नो यस्तो मिठो भएको थियो, यति मिठो भएको थियो यो के भन्छ पिठो भातसँग। अनि यो चाहिँ हामीले कुकरमा बोइल गरेर के अरे कुकरमा सिटी लाएर त्यसपछि यो चामललाई दुई सिटी लाएर निकालेको है। ओके, अनि अब यहाँ चाहिँ पिठो लाउन लाग्नु भएको छ दिदीले। अनि यता बनिँदैछ अचार टमाटरको। सो अनि यो पनि
यो लगा न पहिले, त्यो चाहिँ घर ल्याइराख्नु जान्छ।
मकैकै पिठो है।
हामी नै 40।
यहाँ चाहिँ
किन रातो भयो सिस्नो भन्छ?
यो सिस्नो चाहिँ रातो किनकि अघि बिहान चाहिँ हामीले घरबाट ल्याएको लोकल बनाएको थियौँ है, अनि अहिले चाहिँ काठमाडौँको लोकल हो यो चाहिँ।
लास्टमा।
अनि यो यताको चाहिँ के भन्दो रहेछ भने भाउजूले टिपेर दिनुभएको अरे, अनि यो चाहिँ हल्का रातो रातो आउँदो रहेछ कि कलर यसको।
अघि बिहान दुध पनि रातो थियो कि।
अनि टेस्ट कस्तो हुन्छ let's see. अब यहाँ चाहिँ यसरी बोइल भइरहेको छ पानी प्लस चामल।
मैले सोचेँ यस्तै हुन्छ भनेर सोचेको। अब दसैँमा गएको बेला चाहिँ दह्रो खाने सिस्नो।
यहाँ सिस्नो खाने भनेर कुरिराख्नु भएको छ दसैँलाई।
कसले सिकायो सिस्नो खानु त? अर्को त्यत्रो ज्यादा खाँदैछ, भेज अहिले सिकायो।
अनि यो चाहिँ के भएको थियो भने अहिले भर्खरै अनि दिदीहरू कुरा गर्दै हुन्थ्यो गाउँमा, पहिले आमाले चाहिँ यसरी बनाएर खानुहुन्थ्यो, अनि हामीलाई चाहिँ खुब मन पर्थेन कि यो, हामी खाँदैनौँ खाँदैनौँ भन्थ्यौँ।
माइला ए के अरे राजु र ओ हाम्रो भेनालाई त मनपर्छ नि त।
अनि अहिले कस्तो घुर्की ल्याउँथ्यौँ भन्दै दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ अनि यसको एकदमै रेयर नै पाइन्छ नि त यतातिर, अनि सो त्यो भएको कारणले चाहिँ अहिले चिज नै भएको छ यो।
मात्तिएको नि पहिला त। आमाले बनाइदिन्थ्यो, खान्न भन्थे।
हामीले यो त फेरि कहिल्यै खाँदैनौँ कि फेरि यो हाम्रो चाहिँ घरभरि कति धेरै हुन्थ्यो सिस्नो, अनि हामी खालि सुँगुरलाई चारो।
म त नखाने मम्मी।
ए यहीँको है साथीहरू, के भन्छ यो चाहिँ यो घर, ए यो चाहिँ हामीले यहीँ किनेको, अनि मिक्स माक्स गरेर बनाइराख्नु भएको छ। यो चाहिँ घरको, यो चाहिँ यतैको पिठो यस्तो मजाको छ अरे भन्दै हुनुहुन्छ, मैले चाहिँ थाहा भएन। अनि मलाई खासै इन्ट्रेस्ट पनि लाग्दैन यो खानालाई, Let's see. तर खाएपछि चाहिँ मिठो लाग्छ, हेर्दाखेरि चाहिँ खासै मन पर्दैन।
एउटा ए उसले त सक्नु लगाएर त, म त चिसो लागिसक्यो।
आफूले भएको यहाँको भाँडासँग मक्काइदिन्छ कि उहाँ आफ्नो त्यतिकै रहेछ।
यस्तो मजाले पाकिरहेको छ है यो, अलिक हाल्नु पर्दो रहेछ पिठो। अनि यस्तो मिठो स्मेल आएर हुटुक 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 पाकिरहेको छ यो सिस्नो चाहिँ। अनि यो पनि मकैकै पिठो।
मकैको भात पनि छिटो आउनु आँट्यो अरे।
पहिले हामी गाउँमा हुँदा चाहिँ यसरी आमाहरूले चाहिँ ओढाल्दै खानुहुन्थ्यो कि यस्तो मिठो हुन्छ भन्दै खानुहुन्थ्यो। अनि हामीलाई चाहिँ गरेको, अनि यस्तो नमिठो हुन्छ भन्थ्यौँ हामीले, मतलब यसको स्मेलै मन पर्थेन कि।
यस्तो यस्तो नगर्ने,
अनि अहिले चाहिँ दिदीले के भन्नुहुन्छ नि, यो के भन्छ अरे कुकर खोल्नु भएको नि त, अनि ओहो त गाउँमा आमाले पकाउनु भएको जस्तै याद आयो भन्दै खोल्दै हुनुहुन्थ्यो। सो पहिलेको मेमोरी रिक्रिएट पनि हुन्छ, प्लस त्यतिखेर अब छुट्टै हुन्छ नि त माहौल, अहिलेको माहौल छुट्टै, पहिलेको माहौल छुट्टै, सो त्यो भएको कारणले पनि।
यस्तो गर्नु छिटो
यहाँ आउनु त दिदी, यस्तो यस्तो गर्नु,
कस्तो खालको
त्यो अलिक हाल्नु पर्दैछ नि त्यो सिस्नो, अलिक पातलो भयो क्या।
यस्तो गर्नुहुन्छ के?
यो यसरी घुराउनु न
त्यो होइन,
ए यसरी
यसरी के हो, अघि एकछिन छुलीले गर्नुभयो,
मजाले गर्नुपर्छ नि।
अलिक सिधा बनाएर हो त्यसरी।
गनाएको छ त
अनि बिचमा निकालेर के बिचमा
के बनायो हौ?
यो।
त्यस्तै त हुन्छ त, त्यस्तै हुन्छ क्या सिस्नो पिस्नु।
उसलाई मन पर्नु छोडिसकेको छ, अघि चाहिँ कति नै मनपर्छ भन्थ्यो कि। आज त खान्छ।
साँच्ची गनाएको छ यो त। के पो गनाएको? सुर्तीबारी सुर्तीबारी
सुर्ती आयो क्या।
सुर्तीबारीमा पहिला यस्तो गनाउँथ्यो नि त झाडुहरू।
सुर्तीबारी चाहिँ हाम्रो बेसीको नामै साथीहरू, त्यो सुर्ती भनेर हामी सुर्ती खान्छौँ होइन। सुर्तीबारी चाहिँ हाम्रो सङ्खुवासभामा तल छ कि हाम्रो बेसीबारी, अनि त्यसलाई सुर्तीबारी भन्छ कि।
साँच्ची त्यहाँ खोलाको त्यो के अरे रटमटे खोलामा यस्तै गन्ध आउँथ्यो है एक बेला त्यो।
झारको
अँ त्यस्तै पो गन्ध आएको।
सिस्नैको थिएछ नि त त्यसो भने त्यतिखेर थाहा पनि थिएन।
ए होला, धेरै हुन्छ नि त सिस्नो त्यहाँ पनि, खोलैभरि सिस्नो हुन्थ्यो।
अलिक सिधा बनाएर फाइनली हाम्रो खाना रेडी भयो साथीहरू। अनि मैले चाहिँ अनि म बाबुहरूको लागि चाहिँ अर्को चामलकै खाना नै बनाएको छु, अप्सनमा छ त्यो पनि।
भइयो
अनि यहाँ अलिक भएको छैन, त्यस्तो छ, घुरुङ घुरुङ पार्नुपर्छ, अलिक सुक्नुपर्छ नि, त्यो त केही सुकेकै छैन नि त।
उम्लेको त छैन
त्यो अलिक ठुलो आगो बनाएर हुरुक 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 पार्नुपर्छ, यस्तो तातो कम त आउँछ। ठुस गरिरहेको छ,
सानो बनाऊ पोख्यो।
फेरि बगिहाल्छ कि। हामीले चाहिँ के भन्छ चुर्ले भेन्डीहरू पनि एड गरेको छौँ नि त, सो त्यो भएको कारण एकदम चिल्लो हुन्छ, मिठो हुन्छ। अनि यहाँ दिदीले चाहिँ के कमेन्ट गर्दै हुनुहुन्छ भने तिमीहरू जहिले ढेँडो खान्छौ क्यारे, अनि यस्तो मोल्नु पर्दो रहेछ, यति धेरै गाह्रो हुँदो रहेछ, अनि त्यही भएर तिमीहरू पातलो हुँदो रहेछ भन्दै कमेन्ट गर्दै हुनुहुन्छ।
ढेँडो सिस्नो,
किनकि यसलाई सानो सानो बनाउनु पर्छ नि त, अनि मात्रै मिठो टेस्ट आउँछ कि। अनि सो त्यो भएको कारणले यसलाई यस्तो यस्तो गर्नलाई एकदमै के भन्छ बल लाग्छ कि।
ढेँडो भन न, ढेँडो सिस्नो, ढेँडो सिस्नो।
सो त्यो भएको कारणले
यो चाहिँ ढेँडो, यो चाहिँ ढेँडो, यो चाहिँ सिस्नो हो।
सिस्नो भन्छ, खाने हो भन्थ्यो। ओ बाबुहरूको लागि आलु पनि बनाइदिनु पर्यो होला हौ। सो साथीहरू यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ कि, अनि त्यो भएर
त्यही भएर दुब्लाउने रहेछ यिनीहरू। हामी ढेँडो खाँदैनौँ कहिले पनि, त्यही भएर मोटो।
यस्तो भएपछि मात्रै त्यो के भन्छ सिस्नो लतक्क भइसकेको हुन्छ नि त। अनि त्यसलाई यसरी म्यास गरेपछि यो मजाको के भन्छ के अरे दाल बनिन्छ, सिस्नोको दाल। अब चाहिँ फाइनल्ली बनिन लाग्यो। यहाँ हेर्नु, यहाँ देखाउनु, यहाँ
फेस देखेँ।
पसिनै पसिना आयो मलाई।
यहाँ ढेँडो पकाउने मान्छे, यहाँ सिस्नो पकाउने मान्छे हेर्नु यहाँ यति हैरान हुँदो रहेछ।
ढेँडो के भन्छ
म त काठमाडौँ आएर पहिलोचोटि हो सिस्नो पकाएको। मलाई त त्यहाँ घोल्नलाई मैले सक्दै सकिनँ, मेरो पाखुरै दुख्यो।
दुख्छ क्या, यस्तो यस्तोहरू कस्तो दुख्छ। यस्तो मिठो खानाको लागि के भन्छ अरे, कस्तो दुख्यो। अनि चाहिँ दिदीले मोलेर जानुभएको, ए आगो त बलिरहेको रहेछ नि त यहाँ, त्यही भएर हुस्सो हुस्सो आउँछ। सो अनि के भएको थियो भने यो अलिक बढी नै चामल भएछ है। हजुर
उठ्दा
ओके। अनि साथीहरू यहाँ चाहिँ धमाधम के भन्छ सिस्नो भात गइरहेको छ सबैजनाको, अनि मिठो छ भनेर अनि सबै सकिसक्नु भएछ। यो पनि आज मजाले बिक्री भयो। अनि सिस्नो पनि सकिसक्नु भएछ। अनि सो यो चाहिँ मेरो खाना नछपिकन राखिदिनु भएको रहेछ।
यो चाहिँ नखाने रे अचम्म।
म त खानु मन लाग्दैन खासै,
खास गरी अब खानु
होइन हौ, छैन भने मात्रै, अर्को भात छैन भने मात्रै खान्छु, नत्र खान्छु।
खा त्यसो।
भयो नखाने
सिस्नो अलिकति नुन कम भएको छ अनि ऊ थोरै पनेलो भएको छ।
हो। कस्तो लाग्यो, कस्तो लाग्यो? खुवाइ हेर्दा त मिठो लाग्यो
मिठो छ।
खतरा मिठो।
जस्तो छ
बिहानको त यति मिठो थिएन, बिहानको त
झन्।
बिहानको मिठो थिएन।
म नखाने मान्छे त खायो, यति मिठो भएर
साथीहरू अनि सबैजनाले खाएर गइसक्नु होइन सबैजना।
खाएन होला नि।
यहाँ यो चाहिँ अकबर है साथीहरू, हाम्रो हिजो लिम्बूको बर्थडेमा यति धेरै अकबरे बिक्री भएको थियो, हरेक चिजमा अकबरे थियो, तर यस्तै टेस्टी भएको थियो, सबैले खुब मन पराउनु भएको थियो।
कति शीतल आयो है।
अनि यहाँ छ दही, कस्तो मिठो शीतल आइरहेछ। अनि म दिन्छु यहाँबाट अनियन।
तपाईँहरूकोमा त फोन पनि गर्नु पर्दैन रहेछ नि।
Let's start.
यो यहाँ लाग्छ अरे नि।
हिजो एक पिस पनि खान मन परिरहेको थिएन, बट आज देख्दाखेरि यो फर्स्ट।
किन हात राति चाहिँ गर्मी हुन्छ। नभएर क्या झन् झन् गर्मी। राति चाहिँ गर्मी हुन्छ होला अरे।
पिरोले चाहिँ नि।
हुँदैन नि, झ्यालहरू खोल्नु पर्छ, शीतल भएर।
कस्तो मिठो मिठो दसैँको मासु जस्तो भएछ।
ए।
पोर्क।
अहिले त मसला सक्यो है।
बासी त मिठो हुन्छ त।
यो कुकर चाहिँ भिजिरहेको छ है, भिजेको छैन।
हामी अलिकति।
यत्रो खोल्दा यिनीहरूको यत्रो खोल्दा पनि कति ठुलो आउँछ, यस्तो गर्नु सक्दैन।
The next day.
Afternoon साथीहरू, एज युजुअल म चाहिँ घाम ताप्नको लागि छतमा आइरहेको छु। अनि मजाले घाम लागिरहेको छ यता। सो त्यो भएको कारणले यता पनि राप आइरहेको छ नि त घामको, अनि त्यही भएर म यतापट्टि बसिरहेको छु। अनि कपाल सुकाउनको लागि म चाहिँ आइरहेको छु। सो अनि अहिले यस्तो फिल भइरहेको छ कि अस्तिको बाबुको बर्थडेको अहिलेसम्म पनि टायर्डनेस फिल अझै पनि गएको छैन। सो एकदमै टायर्ड फिल गरिरहेको छु। अनि प्लस निन्द्रा पनि नपुगेर अहिले वर्ल्ड कप चलिरहेको छ। सो वर्ल्ड कप हेर्दा हेर्दा घरिघरि अब 1-2 बजिहाल्छ। सो त्यो भएको कारण निन्द्रा नपुगे जस्तो एकदमै के भन्छ लेजी फिल भइरहेको छ कि। अनि म चाहिँ यहाँ बिहान चाहिँ हल्का कामहरू थियो घरको, अनि सो त्यो कामहरू सकेर त्यसपछि अहिले चाहिँ म सावर लिएर माथि आइरहेको छु। म चाहिँ आज दिउँसो सुत्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, किनकि ओ नो के आयो। सो आज दिउँसो चाहिँ म सुत्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, किनकि अघि सो सुत्न पनि म अलिक ढिलो ढिलो नै सुतिरहेको छु, अनि उठ्न पनि अलिक चाँडो चाँडो उठिरहेको छु। सो त्यो भएको कारणले दिउँसो चाहिँ रेस्ट गर्छु भनेर सोचेको, हिजो पनि रेस्ट गर्छु भनेर सोचेको, बट हिजो पनि भएन। अनि आज पनि रेस्ट गर्नु पऱ्यो भनेर सोचिरहेको छु, but I don't know time मिल्छ कि नै। अलमोस्ट 1 बजी 1:30 हुन लागिसकेको छ। अनि एकछिन रेस्ट गरौँ, अनि फेरि बाबुहरू आइसकेपछि चाहिँ केही पनि गर्न दिँदैन उनीहरूले, अब स्कुलमा उनीहरू रेस्ट गरेर आउँछ। सो त्यो भएको कारण घरमा अहिले सुत्दैन। अनि त्यही भएर हामी एकदमै बिजी बिजी छौँ। अनि म एडिटहरू पनि गर्नुपर्ने छ, के के गरौँ भनेर सोचिरहेको छु, बट I don't know कति टाइम हुन्छ। टाइम भयो भने म एकछिन रेस्ट गर्नेछु। अनि बेलुका चाहिँ 1 या 2 त बजि नै हाल्छ, किनकि अब वर्ल्ड कप हेर्दा ओर्दा एक बज कति बजीसम्म हुन्छ I don't know exactly, म हेरि पनि राख्दिनँ। अनि वर्ल्ड कप हेरिसकेपछि फेरि म एडिटहरू गरिरहेको हुन्छु, घरिघरि भिडियोहरू हेरिरहेको हुन्छ। त्यो भएको कारण चाहिँ 2 त अलमोस्ट बजी नै रहेको छ। अनि त्यही भएको कारणले चाहिँ एकदमै ब्यालेन्स मिलिरहेको छैन है उठ्नु सुत्नुमा अहिले। अनि त्यो भएर पनि एकदमै टायर्ड फिल भइरहेको छ, प्लस लेजी पनि फिल भइरहेको छ। अब निन्द्रा नपुगेपछि चाहिँ दिनै अर्कै भए जस्तो हुने कि। अनि सो त्यो फिल चाहिँ हामीले पहिले सानोमा चाहिँ तिहारमा नाच हुन्थ्यो नि त, त्यतिखेर फिल गरेको थिएँ। अनि सो अहिले त्यस्तै त्यस्तै फिल भइरहेको छ। सो साथीहरू, मेरो कपाल सुकाउने काम त कम्प्लिट भयो। अनि यस्तो थकाइ लागिरहेको छ, यस्तो खुट्टाहरू करक करक दुखिरहेको छ अझै पनि। अनि बाबुहरूलाई पनि, तर उनीहरूको एनर्जी नै छुट्टै हुन्छ, बट हामीले अब सम्झिन्छ नि त, उनीहरूलाई पनि गाह्रो भइरहेको छ कि भन्ने लागिरहेको हुन्छ नि त। हुन्छ, त्यो चाहिँ फिल गरिरहेको छु उनीहरू के गर्दै होला भनेर। Let's see, हिजो पनि त्यस्तै फिल भएको थियो, बट उनीहरूको अब एनर्जी नै नेक्स्ट लेभलको हुन्छ, त्यही भएर पनि अब बच्चालाई थकै पनि लाग्दैन होला, उफ्रेको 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 गरिरहेको हुन्छ। त्यो देख्दा हामी आफै चकित पनि परिरहेको हुन्छौँ, बट अब भगवान्को देन नै त्यस्तो हुन्छ होइन। अनि अहिले चाहिँ म फटाफट तल जान्छु अनि एकछिन रेस्ट गर्छु। अहिले मलाई निन्द्रा पनि लागे लागे भइरहेको छ, थकै पनि धेरै नै लागिरहेको छ। अनि let's go, फटाफट रेस्ट गरौँ। अहिले बाबाहरू आएपछि त त्यही पनि पाइँदैन। सो बाबाहरू ल्याउने बेला पनि हुन लागिसक्यो, अलमोस्ट 2 बजिसकेको छ। म यहाँ कपाल सुकाएर बसेको अनि एडिट गर्दै बसेको पनि अलमोस्ट एक आधा घन्टा जस्तो हुन लागेको छ। अनि एकदमै के भन्छ अहिले भाइब्स मैले के पाइरहेको छु, दसैँको जस्तै भाइब्स पाइरहेको छु कि यो छुट्टै खालको आनन्द खालको मन्द मन्द लागिरहेको छ। घाम पनि मजाले चाहिँ होइन, तर पनि तातो त तातै नै छ, तर त्यो हेर्दा हुन्छ नि छुट्टै खालको लुक्स इन्भाइरोमेन्टमा, अनि सो त्यो फिल गरिरहेको छु। I don't know किन हो, दसैँ आउनु लाग्यो कि के हो। साथीहरू, अहिले चाहिँ म खाजा रेडी गर्दैछु। अनि यो म चाहिँ करेन्ट नुडल बनाउँदैछु विथ एग। म चाहिँ यसरी एड गर्छु अनि यस्तो मजाले पाक्छ यस्तो खालको एग, मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ बच्चाहरूको लागि। अनि यसमा चाहिँ मैले कलरहरू खासै एड गरेको छुइनँ, किनकि उनीहरूको लागि अलिकति त्यो कलरहरूमा अलिकति केमिकलहरू के हुनसक्छ मेबी, मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यो भएको कारणले कलरहरू खासै एड गरेको छुइनँ। अनि म चाहिँ भर्खरै सुतेर उठेको साथीहरू, यस्तो।
यस्तो निन्द्रा लागिरहेको थियो, एडिट गर्दा गर्दै निदाएछु। धेरै पनि होइन, हाफ एन आवर जस्तो सुत्यो होला। अनि म दिउँसो चाहिँ यस्तो झसङ्ग हुन्छ कि थोरै सुत्यो भने पनि, 5 मिनट 10 मिनट सुत्यो भने पनि। अनि चाहिँ यस्तो भएर उठेँ। अनि त्यसपछि के खाँदैछु भन्नुहुन्छ भने मलाई यहाँ पसिना पसिना आइरहेको छ पिरोले। म चाहिँ यहाँ चाउचाउ बनाउँदै, करेन चाउचाउ बनाउँदै, करेन के भन्छ चिप्स खाँदैछु। यो मैले अस्ति ल्याएको थिएँ है, बट भुलिरहेको थिएँ कि मैले खानालाई। अनि अहिले चाहिँ निन्द्रा लागेको बेला घाम पनि लागिरहेको छ मजाले। अब यस्तो थके पनि लागिरहेको छ, निन्द्रा पनि लागिरहेको छ। सो फटाफट बाबुहरूको लागि खाजा रेडी गर्छु। सो यहाँ रेडी भयो हाम्रो चाउचाउ। मैले साग पनि हल्का एड गरेको छु किनकि उनीहरूले पनि खुब मन पराउँछ है साग। मिवा सामुले चाहिँ हो झन्डै फुटेछ हौ यो, किन हो भने यस्तो हुन्छ अलवेज। यो चाहिँ मैले एग पनि बोइल गरेको छु। अनि यसमा पनि मैले एग एड गरेको छु। बाबुहरूले चाहिँ खासै मन पराउँदैन कि बोइल एग, त्यो भएको कारणले मैले यसमा एड गरेको छु, which is very के भन्छ नाइस फर किड्स। के छ हेर त, बनाना। No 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 no, अहिले अहिले होइन। मैले पहिले हात धुने नाना फेरि बेबीको, अनि सिधै कुद्दै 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 आउँछ अनि उफ्रुङ उफ्रुङ गर्दै। जाऊ परे जाऊ नाना, फेरि मम्मीलाई भन्नु छिटो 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 गो गो गो, म रेडी गर्दै गर्छु। अनि उनीहरूको लागि यहाँ चाहिँ फ्रुट्सहरू काट्दैछु। यस्तो तातो छ नि, त्यही भएर मैले भुइँतिर लडाइदिएको होला। को आइछ है आएको, को आइछ है, को खै बेबीको खै हेर्नु आइदिए। वा आइम मिवालुङ भन्यो। के रहेछ? अँ पानी खेल्नुहुन्न है, ब्याड हेबिट। अनि मङ्की आउँछ पानी खेल्यो भने है। Okay, go change your cloth. Okay okay okay, आफै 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 फेरि। गुड, आफै राखी। गुड भएन। छिची हजुर। अँ हुन्न, यो मम्मीलाई दिन्छु, मम्मीलाई दिन्छु। हामी तिन भाइको टिफिन चाहिँ रेडी भयो साथीहरू। यो चाहिँ लिबुको उसलाई स्पाइसी। तिमी कता बस्छौ? बिचमा बस्ने। ओके। अनि बेबीको त यो बेबीको बेबी उयो मम्मीको ल्याएको थियो। अनि मिवाको यता सामुको ल। अनि बेबीको मुख पुक्सी गर्नु पर्दैन धोइधो गरेर। हात धोएको हो कि होइन बेबीले? खोइ स्पुन? स्पुन कता छ बेबी? स्पुन स्पुन स्पुन। ल अब सामुले त हात धुनु भएको छैन, मुख धुनु भएको छैन, नखाने अब है, नखाने होस्।
सरी भन न, दही भयो नि त। दही
त्यो राखी गरिदिन्छु, यो राखिदिन्छु, राखिदिन्छु। गुड।
आउनु। त्यो
बाई गर्दै ठुलो मम्मीलाई। आन्ट खोइ आन्ट गएछ आन्ट त, कहाँ गयो कहाँ गयो गयो। सो अहिले चाहिँ हामी बाबुहरूलाई लिएर खानासाना खाएर यति धेरै चक्कर गराएको छ घरमा। किन बोक्नु पर्ने हौ? बेबी ब्याड भएको हो। भाइ त ऊ कति ज्ञानी बोकीमा आएछ नि त उसले पनि उहाँ, त्यही भएर बोकी बोकी भन्दा कस्तो मिठो हावा चलिरहेको छ। अनि अहिले चाहिँ हामी ग्रोसरी सपिङको लागि बाहिर जाँदैछौँ। दादाले साइकल कुदाउनु भएछ भन, दादा साइकल हिँड्नु भएको भन्थ्यो, स्ट्रङ भएको हो दादा भन्छ। पसल आयो, ठुलो मम्मी कहाँ जानुभयो होला? अनि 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 उनीहरू चाहिँ जिद्दी गरेर पापा खाने भन्दै अनि हिँडिरहेको छ, पापा खाने भन्दै हिँडिरहेको छैन, जाम कि जाम भनिरहेको छ। हिँड्ने आफै ल हिँड्। या! या!
डराउँदै या या हिँड्ने कि हिँड्ने रे त अनि आफै नि। ओके भन्यो, ओके भन्यो। पसल देखेर यहाँ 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 भन्दैछ। कालो नउफ्र न धेरै, गाडी आउँछ नि त। हँसायो कालीले। के पाउनुभयो बेबीले? खै हेरौँ, खै पापा, बेबीको पापा खै? Baby look at me. Yummy हो, ललिपप हो। Okay bye bye, bye bye Kali. Dirty, don't touch. आमा।